हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ मेरो छोरी चाहिँ अघि उठेर हेर्नु न के के खोज्दा हिजो उसलाई मैले एउटा गुडिया ल्याइदिएको थिएँ, हराएछ कि खोजेको खोजेको छिन्। अनि मैले उसलाई चाहिँ होमवर्क दिएँ आज बिहान उठेर। हिजोको होमवर्कै उसले गरिसकेको थिएनन्, त्यही भएर होमवर्क मैले चाहिँ दिएँ। हेर्नु न कपाल सबै जिङ्गल बेल भयो मम्मी, जिङ्गल बेल भयो भन्यो, चिम्टीले बाँधिदिएँ क्या। अनि यो बटरफ्लाई कलरिङ चाहिँ हिजोकै हो क्या उसको, उसले चाहिँ गरिसकेको थिएन। अनि उसले चाहिँ ब्ल्याक कलरको माग्दै थिइन् क्या साथीभाइहरू। अब कहाँदेखि ल्याइदिनु है, अब बच्चाले जस्तो भन्यो त्यस्तै कलर त कहाँदेखि दिनु सक्नु र, घरि कहाँ पुऱ्याउँछ घरि कहाँ पुऱ्याउँछ। अनि फेरि भन्छ बटरफ्लाई कलरिङ यसमा गर्छु मम्मी, म यो एबिसी सक्छु भनिन्। ल नि त ल ल तिम्रो एबिसी लेख्दै गर है, अनि त्यो बटरफ्लाई कलरिङ चाहिँ भरे गर है भन्ने मेरो नानीलाई साथीभाइहरू। अनि म चाहिँ अब उसलाई खाजा पनि बनाइदिनु पर्ने थियो क्या साथीभाइहरू। आज चाहिँ हामी ढिलो उठ्यौँ किनभने आज पनि सानोको छुट्टी हो नि त, त्यही भएर हामी चाहिँ 7 बजे उठेको हो नि त, त्यही भएर उसलाई चाहिँ मैले गर्नु दिएँ यहाँ हो। अनि म चाहिँ दुध लिन हतार हतार कुदेँ। अनि हेर्नु यो हाम्रो घरको तुप्पा हो, यो चाहिँ बसिरहेको रहेछ गेट बाहिर। अनि म कुदै कुदै हेर्नु न मेवाहरू कति धेरै छ फलिरहेको छ। मेरो चाहिँ दुध लिने ठाउँ यति टाढो छ कि तपाईँलाई के थाहा। अनि अङ्कलकोमा पुगेँ, मैले आधा लिटर दुध ल्याएँ। जहिले अङ्कलले मलाई सिकाउनुहुन्छ आधा लिटर मात्रै किन लौरिन भएर 1 लिटर लानु नि भन्दै भन्नुहुन्छ हो। अनि मैले अन्डा पनि ल्याएँ, अन्डा पनि सकिरहेको थियो। राम राम साथीभाइहरू, आजकल अन्डा पनि के साह्रो महँगो। म आउँदाखेरि त घरमा त माइलीले मेरो बहिनीलाई पढाउनु थालिसकेको रहेछन्, त्यही भएर मैले दुध पनि फेरि बसाइहालेँ। अनि मैले यो अस्ति मेरो सासु आमाले दिनुभएको कोदोको पिठो र ओट्स मिसाएर नानीलाई ट्याक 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 घोलेँ हो, किनभने यसलाई लिक्विड बनाउनुपर्छ नि त। यो पनि पकाएँ। अनि मैले अन्डा चाहिँ यहाँ लाइनमा पकाएँ, किनभने आजकल ग्यासको गुजार गर्नुपर्छ क्या साथीभाइहरू। ग्यास आधी मात्रै आउँछ, यस्तो छिटो सकिन्छ नि तपाईँहरूलाई के थाहा। त्यही भएर मैले यहाँ अन्डा पनि बसाएँ लाइनमा। ओहो यता हेर्दा हेर्दा हेर्नु त मेरो त दुध पनि उम्लेर बाफ्रे बाफ्रे उम्लेर पोखिनै लाग्यो, पोखी पनि गयो थोरै त। अनि यता पनि पाक्नु लागिसक्यो, चलाएको चलाएको गर्दैछु मैले चाहिँ, किनभने यसलाई चलाएन भने डल्ला पर्छ, त्यही भएर चलाएको चलाएको गर्छु म चाहिँ। अनि मैले अब खाना पनि यहाँ चामल भिजाइराख्नुपर्छ क्या। घाँटी कस्तो भयो, मेरो सानो बच्चा छ नि त, त्यही भएर उसलाई चाहिँ चामल चाहिँ मैले आधा घन्टा जहिले भिजाउँछु अनि मात्रै पकाउँछु क्या, अलिक कमल हुँदो रहेछ क्या, अनि मात्रै खान सक्छिन्। पहिले त मैले अब लिक्विड दिन्थेँ, आजकल चाहिँ मैले यस्तै खाना दिन थालेको छु, उसलाई बानी बसाउँदैछु क्या साथीभाइहरू। खाना खानै मान्दैन, हे भगवान्, मेरो मात्रै नानी हो कि अरूको पनि यस्तो, मलाई यति दिमाग खराब गर्छिन्, रिसाएर बुक्क परिराख्छिन्। अनि अब यसलाई चाहिँ मैले मजाले भिजाउँछु एकछिन आधी घन्टा जति। अनि आज चाहिँ काउली र साग खाने, काउली र साग खानु मन लागिरहेछ। अब काउली र खास आलु मिल्ने, तर मैले साग मिसाइदिएको है, मेरो पाकी पनि सक्यो। अब दुध र उसलाई यो कोदोको पिठो र ओट्स चाहिँ उसलाई म खाजा दिन्छु साथीभाइहरू। मेरो चाहिँ बिहान यसरी नै बित्यो, हजुरहरूको बिहानी कसरी बित्यो होला? Thank you, धन्यवाद मेरो भिडियो हेर्नुभएकोमा।